नमस्कार। 2081 सालको चैत महिना सिंह राशि हुनेहरूको लागि कस्तो रहनेछ? ग्रहहरूको गोचर अनुसार जानौँ। ज्योतिष सिक्दै हुनुहुन्छ भने कपी कलम लिएर टिपोट गर्नुहोला, अन्यथा सुनेर जानकारी लिन सक्नुहुनेछ। सुरुमा ग्रहहरूको गोचर जानौँ। सूर्य अष्टम भावमा, बुध अष्टम भावमा, शुक्र अष्टम भावमा, मंगल 11औं भावमा। यसरी सामान्यतया हेर्दाखेरि तीनटा ग्रहहरूको पोजिसनिङ अलिकति खराब छ, मंगलको पोजिसनिङ शुभ छ। तीनटा ग्रहहरू अशुभ र एउटा ग्रह मंगल शुभ भएको अवस्था छ। अब यो सूर्य अष्टममा, बुध अष्टममा, शुक्र अष्टममा हुँदाको फल के हुन्छ जानौँ। सूर्य भनेको हाम्रो शरीरको ऊर्जा हो, इनर्जी हो, तातोपना हो। यो गएर अष्टम भावमा अर्थात् मृत्यु स्थानमा बस्दा तपाईको शरीरको ऊर्जाको मृत्यु, तातोपनाको मृत्यु अथवा आत्मविश्वासको मृत्यु, अर्थात् तपाईलाई सबैतिरबाट अलिकति कमजोर हुने, आत्मविश्वास कमजोर हुने बेला रहेको छ। तातोपनाको मृत्यु अर्थात् शरीरलाई चिसोले एकदमै छिटो प्रभाव पार्न सक्ने समस्या पनि बनेको छ। त्यसो हुनाले आत्मविश्वास बिल्डअप गर्नको लागि केही प्रयास गर्नुहोला, ध्यान योग मेडिटेसन गर्नुहोला र मेन कुरा चिसोबाट जोगिनुहोला, किनभने सूर्य भनेको तातो ग्रह हो। यो गएर मृत्यु स्थानमा बस्नु अर्थात् तातोपनाको मृत्यु इक्वल टु चिसोपना। सो चिसोले धेरै पीडा दिन सक्छ। चैतको महिना गर्मी त लागिसकेको छ, तर बाइकमा स्कुटीमा हिँड्दाखेरि या चिसो धेरै कुराहरू खाँदाखेरि तपाईँले निकै ध्यान दिनुपर्ने देखिन्छ। आठौँ सूर्य राम्रो मानिँदैन। अष्टम स्थानबाट हामीले मलद्वार हेर्छौँ। मलद्वारमा सूर्य गएर तातोपना को ग्रह गएर बस्दाखेरि दिशा गर्दाखेरि पोल्ने, पाइल्स ब्लिडिङ हुने, फिस्टुलाको सम्भावना यो पनि बनिरहेको छ। तपाईँ अलरेडी पाइल्सको बिरामी हुनुहुन्छ भने खानपानमा एकदम ध्यान दिनुपर्छ, अथवा रोग छैन भने बल्झिन या देखिन सक्छ, ध्यान दिनुहोला। बुधको पनि पोजिसनिङ खराब छ। अष्टम भावमा गएर बसेको बुधले तपाईको बुद्धिलाई खराब ठाउँमा गएर लगाइदिँदाखेरि नचाहिँदो ठाउँमा बुद्धि प्रयोग हुने, अनावश्यक चिन्ता लागिरहने, एन्जाइटी बढ्ने, तपाईँ अलरेडी डिप्रेसनको बिरामी हुनुहुन्छ भने अझ बढी बढ्ने सम्भावना हुन्छ। सो यो अष्टम बुध पनि सिंह राशिका लागि चैतको महिनामा त्यति धेरै सपोर्टिभ छैन। त्यसैगरी शुक्र भनेको प्रेम हो। शुक्र भनेको बच्चा जन्माउने या प्रजनन शक्ति हो, तपाईको वीर्य स्पर्म हो, महिलाहरूको कन्सिभ क्यापासिटी हो। शुक्र भनेको प्रेम हो, शुक्र भनेको विदेश यात्रा हो, व्यवसाय हो। अब यी सबै कुराहरूलाई रिप्रेजेन्ट गर्ने शुक्र गएर अष्टम भावमा अर्थात् मृत्यु स्थानमा बस्नु भनेको यी सबै कुराहरूमा ह्याम्पर हुनु हो। तपाईको महिलाहरूले विशेष गरी पाठेघरसँग सम्बन्धित समस्या देखिन सक्छ, सिस्ट देखिन सक्छ, पिसाब गनाउने या प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। पुरुषहरूलाई पनि यौनाङ्गसँग सम्बन्धित समस्या हुन सक्छ। तपाईँ कन्सिभको प्रोसेसमा हुनुहुन्छ, बच्चा जन्माउनका लागि प्लानिङ गर्दै हुनुहुन्छ भने बच्चाको लागि अलिकति बढी यो चैतको महिनामा दुःख गर्नुपर्ने हुनसक्छ, किनभने शुक्र आफै सूर्यसँग बसेको छ। त्यसो हुनाले सूर्यले शुक्रलाई पोलिरहेको छ, अर्थात् तपाईँको शुक्रकीटलाई या तपाईँको बच्चा गर्भधारण गर्ने क्षमतालाई कमजोर बनाइरहेको छ। र शुक्र भनेको प्रेम रोमान्स हो। अष्टम स्थान मृत्यु, प्रेमको मृत्यु अर्थात् तपाईँको ब्रेकअपका कुराहरू भए। शुक्र भनेको पति पत्नी बिचको, हस्बेन्ड वाइफ या पार्टनरहरू बिचको प्लेजर पनि हो, त्यसको पनि मृत्यु। सो दुईटाको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने, प्लेजरको खुसियालीको कमी पनि हुन सक्छ, यसमा पनि ध्यान दिनुहोला। र व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अष्टम भावमा गएर शुक्र बसेको हुँदा व्यापारमा अलिकति माइनस हुन सक्छ, अलिकति धक्का लाग्न सक्छ, स्टेबल हुनका लागि प्रयास गर्नुहोला। यी तीनटा ग्रहहरूले त्यति धेरै राम्रो फल दिएका छैनन्, तर एउटा ग्रहले तपाईलाई एकदमै राम्रो फल दिइरहेको छ, आम्दानीको घरमा गएर बसेको मंगल। लाभस्थान स्थिता सर्वे ग्रहा शुभ फलप्रदा। आम्दानीको घरमा गएर बसेका सबै ग्रहहरूले शुभ फल दिन्छन् भन्छ ज्योतिषले। मंगल पाप ग्रह हो, तर गएर आम्दानीको घरमा बस्यो यो मंगलले आफूसँग सम्बन्धित हर फ्याक्टर, हर चिजहरूमा तपाईलाई फाइदा दिन्छ। मंगल हाम्रो ब्लड हो, सो अलिकति तपाईलाई हेल्दी पनि राख्छ, एउटा राम्रो कुरा भयो। मंगल भनेको आत्मविश्वास हो, आत्मविश्वास एकदमै बढाएर लिएर जान्छ हो। चैतको महिनामा सूर्य बुध शुक्र हुँदाखेरि अलिकति केही कुराहरूमा डाउन बनाएका हुन्छन्, तैपनि ती कुराहरूलाई धेरै हदसम्म कभरअप या सपोर्ट समर्थन मंगलले गर्छ। मंगलले जमिनमाथिको अधिकार राख्छ। सो तपाईको जमिनको आम्दानीका कुराहरू अलिकति जग्गा जोड्ने विचारमा हुनुहुन्छ भने चैतको महिना निकै राम्रो छ सिंह राशि हुनेहरूको लागि, किनकि जमिनको ग्रह मंगल आम्दानीको घरमा छ। त्यसैगरी तपाई मंगल भनेको ब्लडसँग सम्बन्धित पेसा व्यवसाय पनि हो। तपाई नर्सिङमा हुनुहुन्छ, स्पेसल्ली त्यो रगत ब्लडहरूसँग खेल्ने अपरेसन थिएटरमा हुनुहुन्छ, या तपाई डाक्टर हुनुहुन्छ, विशेष गरी अर्थोपेडिक अथवा चाहिँ ब्लडहरूसँग सम्बन्धित कुराहरू अपरेसनको यसमा हुनुहुन्छ भने पनि तपाईका लागि सिंह राशि हुनेहरूका लागि यो चैतको महिना मङ्गल निकै सपोर्टिभ छ। त्यसैगरी धनम वर्धते गोधनै वाहनै वा, तपाईले वाहनहरू गाडी घोडाहरूको व्यापारबाट या तपाईका बाख्रा कुखुराहरू अथवा चाहिँ तपाईको एग्रिकल्चर फार्मिङबाट पनि तपाईलाई निकै राम्रो फाइदा हुन सक्छ चैतको महिनामा। सो तीनटा ग्रहहरू अशुभ हुँदाहुँदै पनि मङ्गल निकै शुभ भएर आम्दानीको घरमा बसेको हुँदा सिंह राशिहरूले केही हदसम्म राहतको सास फेर्न सक्नुहुनेछ। हुन त चारवटा ग्रहहरूमा तीनटा ग्रहहरू कमजोर हुनु भनेको 75% आफ्नो पक्षमा समय नरहनु हो, तैपनि 25% मङ्गलले चाहिँ ड्यामेज कन्ट्रोल गर्न बसेको छ। सूर्यका लागि सूर्यलाई जल चढाउने, बुधका लागि चाहिँ बिहान उठेर हरियालीमा हिँड्ने या माइन्ड फ्रेस राख्ने र शुक्रका लागि शुक्रबारका दिन लक्ष्मीको पूजा गर्ने गर्नुभयो भने सिंह राशिहरूका लागि चाहिँ केही हदसम्म समय सुध्रिन सक्छ। धेरै राम्रो कुराहरू हुन्छ अथवा चाहिँ एकदमै राम्रो प्रगति गर्छु या यो भइ नै हाल्छ भनेर एकदमै धेरै ठुलो एक्सपेक्टेसन सिंह राशि भएकाहरूले चैतको महिनामा चाहिँ नगर्नुहोला। ओम नमः शिवाय।